पाल्पाको रिब्दीकोटमा प्राङ्गारिक मल उत्पादन सुरु भएको छ। गाउँपालिका र स्थानीय सहकारी संस्थाले 40 लाख रुपैयाँको लगानीमा मल उत्पादन सुरु गरेको हो। बढ्दो रासायनिक मलको प्रयोग कम गर्न गाउँपालिका र स्थानीय जलेश्वर बहुद्देश्य सहकारी संस्थाको संयुक्त लगानीमा प्राङ्गारिक मल उत्पादन गरिएको हो। गाउँपालिकाका अध्यक्ष नारायण बहादुर कार्कीका अनुसार प्राङ्गारिक मल उत्पादनका लागि गाउँपालिकाले 19 लाख र सहकारी संस्थाले 20 लाख गरी 39 लाख रुपैयाँ लगानी गरेको छ। हाल दैनिक 5 क्विन्टल मल उत्पादन भइसकेको छ। कृषि क्षेत्रलाई प्राथमिकतामा राखेको रिब्दीकोट गाउँपालिकाले गत आर्थिक वर्ष 2080-81 मा मल उद्योग सञ्चालन गर्न 15 लाख रुपैयाँ विनियोजन गरेको थियो। अध्यक्ष कार्कीले चालु आर्थिक वर्षमा थप 4 लाख रुपैयाँ विनियोजन गरेको बताउनुभयो। उत्पादित प्राङ्गारिक मल प्रति केजी 25 रुपैयाँमा बिक्री भइरहेको उहाँले जानकारी दिनुभयो। गाउँमा फालिएका पातपतिङ्गर, गाईगोरुको गोबर, स्याउलाबाट मल उत्पादन गरेको सहकारीले जनाएको छ।